केही रकमहरू लिएर आएका छौँ उहाँलाई सहयोग गर्नको निम्ति। हुन त हामीले ठुलो रकम दिनु सकेन र पनि हामी यथाशक्ति हामीले कोसिस गरिरहेका छौँ यो नानीको लागि। जति सक्दो चाहिँ हामी उहाँहरूलाई बचाउने कोसिस गर्नेछौँ। साथसाथै सम्पूर्ण हाम्रा दार्जिलिङ भेगका एनजिओजहरू, समाजहरूलाई पनि हाम्रो यही रिक्वेस्ट छ। अहिलेसम्म गाडी त्यो जसले एक्सिडेन्ट गराएको छ त्यो गाडीको पत्ता लगाउन सकेको छैन र हामी सम्पूर्ण भएर एक भएर यसरी खोजी तलास गरिदिनु पर्नेछ। र यो सबैलाई रिक्वेस्ट छ। उहाँको आमा यहाँ हाम्रो बहिनीले पनि सम्पूर्णलाई नै रिक्वेस्ट गरिरहेको छ है। त्यसै कारणले गर्दा आउनुहोस्, हामी सबै एकजुट भएर यो कामहरूलाई, यो नानीलाई यस्तो गर्ने है, अब ड्राइभर जो पनि हो उहाँलाई हामी एउटा सजाय दिनको निम्ति अघि बढ्न सकौँ है। उहाँलाई पनि एउटा लेसन हुन सकोस् ताकि आउँदो दिनहरूमा यस्तो किसिमको चाहिँ एक्सिडेन्टहरू नगरिदियोस्, गाडी चलाउनेहरूले पनि ध्यानपूर्वक चलाइदियोस् भन्ने हामी यही आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार। आज दिनाङ्क 8 अप्रेल 2022को दिन हामी डिएसएस पोख्रेबुङ ब्रान्च आज यहाँ सिलगढी शान्ति नर्सिङ होममा आएर हाम्रो दीपशिखा राई, जो अस्ति दार्जिलिङको गाडी दुर्घटनामा पर्नुभएको थियो, उहाँको परिवारलाई भेटेर, उहाँको आमालाई भेटेर हामीले नगद राशि 30,000 उहाँको आमालाई आज हामीले सुम्पियौँ। अनि डिएसएसले भानुपाला गरेको, मिरिकमा पनि गरेको थियो, त्यही यो दुइटै जोडेर त्यही रकम 30,000 उहाँको आमालाई दियौँ। अनि यहाँ मेडिकलमा छोड्दा उहाँको धेरै बिल अझै पनि पेन्डिङ रहेछ। मोटामोटी तपाईँको 3.5 लाखहरू पेन्डिङ रहेछ। यो हामी जनतालाई यो पनि आवाज गर्नु चाहन्छौँ कि उहाँको लागि चारैतिर पब्लिकहरूले सहायता गरिदियोस् भनेर। अनि हामी समाजहरूलाई पनि यही निवेदन गर्छौँ कि उहाँलाई अलि रकम उठाइदिएर उहाँको सुस्वास्थ्यको कामना होस् भनेर हामी भगवान्लाई पनि यही प्रार्थना गर्छौँ। अनि अहिले हामी अब हालै 2:30मा यहाँको एसिस्टेन्ट म्यानेजिङ डाइरेक्टरलाई उहाँलाई पनि भेट्नेछौँ। अनि 2:30को समय दिएको छ। अनि उहाँलाई पनि हामी एक दुईवटा गुनासो पोखाउनेछौँ। अनि समस्त जनतालाई, पाहाडको समतलको जनतालाई यही बिन्ती छ कि उहाँको लागि अलिकति आर्थिक सहयोगको लागि केही सहयोग गरिदिनुहुन्छ भनेर निवेदन गर्दछु।